नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सभामुख देवराज घिमिरेले भन्नुभएको छ, पीत पत्रकारिता अहिले पनि छ, त्यो पनि डरलाग्दो गरी। अझै भन्ने हो भने त बिक्रीमा छन् पत्रकारहरू, पत्रकारहरू बिक्रीमा छन्, पत्रकारका सङ्घहरू बिक्रीमा छन् कि भनेर सभामुखले भन्यो भन्न सक्लान्, तर यसो भन्दैमा मैले मेरो कुरा रोकिरहनु पर्दैन। सभामुखले जे भन्नुभयो पहिले छोटोमा यो हेरिहालौँ।
पत्रकारहरू जति जिम्मेदारी साथ पत्रकारिता गर्नुपर्थ्यो, अन्यथा नलिनु होला, यो महासङ्घ हो, त्यो खालको छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी छ, जे जे कारणले भए पनि तिनीहरू प्रभावित छन्। अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, अब पत्रकारहरू बिक्रीमा छन्, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भनेर भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु पर्दैन।
सभामुखज्यू, तपाईँले भनेको कुरा यदि सत्य निस्केछ भने यो त्यति डरलाग्दो कुरा होइन, किनभने पत्रकार बिक्रीमा चढे भने उनीहरूले आफ्नो इमान बेच्छन्, समाचार दबाउँछन्, आर्थिक फाइदाका लागि नभएका समाचार पनि लेखिदेलान्, लेख्नै पर्ने समाचार नलेख्लान्, आफू बिक्रीमा हुँदा प्राप्त पैसाले आफ्ना आवश्यकता पुरा गर्लान्। पत्रकार बिक्री हुँदा यस्तै यस्तै खालका लाभ उनीहरूले लिन्छन्। अब म भन्न बाध्य भए, बिक्री नै भएको आरोप त तपाईँमाथि पनि लागेको थियो। वृद्ध मनमोहन अस्पतालको बेडमा हुँदा महाकाली समितिको विपक्षमा भोट हाल्नु भनेर उहाँले तपाईँलाई पठाउनु भएको थियो, तर तपाईँले पार्टीमा गएर महाकाली समिति गर्नुपर्छ, पास गर्नुपर्छ भनेर भोट दिनुभयो। पत्रकार बिक्री हुँदा 2-4 लाख 2-4 करोडको कारोबार हुन्छ होला, तर नेता बिक्री भए भने महाकाली, कोशी, कालापानीको कारोबार हुन्छ नि, होइन र? तपाईँबारे जे चर्चा र टिप्पणी हुने गर्छ त्यो टिप्पणी गलत हो भनेर प्रश्न पार्ने तपाईँले मौका पाउनु भएको थियो। पत्रकार महासङ्घकै प्रतिनिधिहरू तपाईँ भए ठाउँ गएका रहेछन्। तपाईँमाथिका आरोप हामीले पनि सम्प्रेषण गरेका छौँ। यदि त्यो कुरा गलत थियो भने तपाईँले आफूमाथिको आरोप प्रश्न पार्नु पर्थ्यो। तपाईँ आफ्नो मामिला छाडेर मिडिया शुद्धिकरणको अभिभारा उठाउनतिर लाग्नुभयो। तपाईँले पत्रकार बिक्री हुन्छन् भनिरहँदा महासङ्घका पदाधिकारीहरूले ठाउँको ठाउँ प्रतिवाद गरेनन् वा गरेको भए पनि त्यो विषय बाहिर किन आएन त्यो हामीलाई थाहा छैन। तर यो देशमा एकपछि अर्को अनर्थ भइरहेका छन्। कुनै पनि अनर्थको विरोध गर्दा पनि नेताहरूले सच्याउने प्रयास गरेनन्। यसो भन्दैमा हामी नै बोल्न छाड्ने भन्ने कुरै भएन। हामी बोल्छौँ र सभामुखले यदि सत्य बोल्नु भएको हो भने पीत पत्रकारिता कसले गरेको छ त्यो तपाईँले एक एक गरेर सार्वजनिक गरिदिनुहोस्। अनि सेलमा बसेका पत्रकारहरू को को हुन् तिनीहरूको पनि 3 पुस्ते सार्वजनिक गर्नुहोस्। हो हल्ला गर्ने हामी, हो हल्ला हामी आफै गरिदिन्छौँ। कदाचित तपाईँले सार्वजनिक गर्नुभएको सूचीमा हाम्रै पनि नाम चढेको रहेछ भने यहीबाट घोषणा गर्छौँ, त्यो नाम पनि भन्छौँ नै भन्छौँ। कदाचित तपाईँहरू नै बिक्रीमा चढेको थाहा पायौँ भने हामी तपाईँहरूलाई छाड्नेवाला छैनौँ। हामी त यसै प्रतिपक्ष उसै प्रतिपक्ष, हामी तपाईँहरूलाई एक भुल पनि माफ गर्दैनौँ। भेटेसम्म थाहा पाएसम्म भण्डाफोर गर्छौँ। पत्रकारकै फेला परेर एक सभामुखको के हविगत भयो त्यो तपाईँले जति अरू कसले ख्याल गरेको होला र। यसकारण मौका भेट्यौँ भने लेकिन किन्तु परन्तु कुरै छैन, बवन्डर मचाउँछौँ। यसकारण तपाईँले पनि हाम्रो माया गर्नु पर्दैन। कृपया बिक्रीमा भएका पत्रकारको नाम भनिदिनुहोस्, नाम सार्वजनिक गरिदिनुहोस्। आइसिसी विश्वकप लिग 2 को अन्तिम खेल हेर्न यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि त्रिवी क्रिकेट मैदान पुग्नुभयो। सोझो हिसाबले भन्नुपर्दा प्रधानमन्त्री खेल हेर्न जाँदा खेलाडीलाई हौसला मिल्छ, यो राम्रो कुरा हो। तर खेल मैदानमा लागेका नाराबारे प्रधानमन्त्री कति जानकार हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। त्यहाँ कुनै प्रतिपक्ष दलका कार्यकर्ता क्रिकेट हेर्न पुगेको मौकामा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको होइन, अनि त्यो कुनै नियोजित पनि होइन। कम्तीमा प्रधानमन्त्री दाहालले आफ्नो छवि जनताबीच राम्रो छैन भनेर चाहिँ बुझ्नुपर्छ। संसदमा 138 पुर्याउन लोकप्रियता होइन, स्वार्थीहरूको गठजोड भए पुग्छ। यसकारण संसदमा विश्वासको मत पाउँदैमा जनताबीच लोकप्रिय छु भन्ने भ्रमबाट राजनीतिज्ञहरू मुक्त हुनुपर्छ। अब अर्को कुरा, रुख चढेर क्रिकेट हेर्न दर्शकहरूका सम्बन्धमा प्रधानमन्त्रीलाई जोडेर कार्टुनहरू पनि बने, ट्रोलहरू पनि धेरै भेटिए। कम्तीमा देशका शासकहरूले सुती सुती देशै हाँक्न सकिन्छ भने एकछिन रुख चढेर क्रिकेट हेर्नु कुन नौलो कुरा हो र भन्ने प्रश्न चाहिँ गर्नु हुँदैन। प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक हामी पनि अनुरोध गर्न चाहन्छौँ कि अहिलेसम्म विकास बजेट जम्मा 22% खर्च भएको छ। भएको पैसा खर्च गर्न नसकेर सरकारी संयन्त्रले घुँडा टेकेको छ। विकास गर्ने गराउने जिम्मेवारी बोकेकाहरू निर्लज्ज भएर घुम्छन्, हिँड्छन्।
सार्वजनिक मञ्चमा लाजै पचाएर ऐन कानुन पनि पढाउँछन् तर विकास गर्दैनन्। एकातिर भएको पैसा खर्च गर्न नसकेर यो हालत छ, अर्कोतिर क्रिकेट रङ्गशाला बनाउँछु भनेर सुरिएका धुर्मुस सुन्तली जनताको गाली गलौजको शिकार भएका छन्। अस्तिसम्म हास्यव्यङ्ग्य गरेर हामीलाई पनि तिनले हँसाउँथे, अहिले 18 करोड तिर्न नसकेर तिनीहरूले आफै हाँस्न पनि बिर्सेछन्। रङ्गशाला बनाउने भनेर सरकारी बजेट हिनामिना गरेका हुन् भने धुर्मुस सुन्तलीमाथि पनि अख्तियार लगाउनु पर्यो, होइन भने 50-60 करोड खर्च भइसकेको त्यो प्रोजेक्ट पुरा गर्नु पर्यो। कति दुःख हैरानी बेहोरेर पनि खेलाडीले त नाक राखे प्रधानमन्त्रीज्यू, अब राजनीतिले त्यो नाक नकाटोस्। अब एउटा सुधारको कुरा भन्दैछु। नयाँ राष्ट्रपति रामचन्द्र पौडेल शनिबार बसन्तपुर स्थित कुमारी घर पुगे। जीवित देवी कुमारीको दर्शन गर्न राष्ट्रपति पौडेल बिना कारगेट पुगेका थिए। अर्थात् यसपटक राष्ट्रपतिका लागि सडक खाली गरिएन, सर्वसाधारणलाई जाममा हैरान पारिएन। सरल भाषामा भन्नुपर्दा राष्ट्रपति पौडेलले जनतालाई दुःख नदिई कुमारीको दर्शन गरे। राष्ट्रपति पौडेलले सर्वसाधारणलाई सुविधा हुने कुनै काम गरेका होइनन्। राष्ट्रपतिको सवारीका क्रममा जनताले पाउने दुःख हैरानी मात्रै नदिएका हुन्। हेर्नुहोस् त, हामी नेपालीलाई खुसी हुन कुनै कारण चाहिँदो रहेछ त? सुख पाइयो भनेर होइन, दुःख पाइएन भन्ने खबरले पनि हामीलाई खुसी बनाएको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा भारतीय नागरिकलाई नेपाली नागरिकता वितरण गरिएको तथ्यसहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। यस्तै मनोकामना माताको असुली धन्दाको पर्दाफास गर्दैछौँ। पासपोर्टमा झारफुक गर्दा भिजा लाग्ने भ्रम छरिएको छ, मानिसहरू पनि अन्धविश्वासमा परेका छन्। यो विषयको अन्तर्य के हो आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै झापा र सिन्धुलीमा निजी विद्यालयमा विद्यार्थीमाथि कुटपिट भएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ र यसबारे विद्यालयको जवाफ पनि लिनेछौँ। यस्तै कुवेतमा समस्यामा परेकी नेपाली चेली उद्धारपछि नेपाल फर्किएको सुखद रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषयहरू पनि कार्यक्रममा समावेश हुनेछन्। समयले साथ दिए ती विषय पनि प्रस्तुत गर्नेछौँ। सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग सम्पर्क गर्ने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपालमा क्रिकेटप्रतिको क्रेज उच्च छ तर नेपालमा अझैसम्म एउटा पनि आधुनिक क्रिकेट रङ्गशाला बन्न सकेको छैन। यस्तो हुनु सरकारकै कमजोरी हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 91%ले तालीमा र 9%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो हुनु सरकारकै कमजोरी हो भन्नेमा बढी मत परेको छ, तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई फेरि पनि विश्वासको मत दिने निर्णय गरेको छ। यो निर्णयले रासोपा फेरि पनि सरकारमा जान लालायित छ भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपालको तराई क्षेत्रमा धेरै भूमिपुत्रले नागरिकता पाएका छैनन् भन्ने प्रचार गरेर त्यो बेला हचुवाको भरमा नागरिकता बाँड्ने प्रपञ्च गरियो। मधेस विद्रोहको जगमा त्यो बेला जे काम गरियो त्यो अझै विवादित छ, किनभने मधेस विद्रोहले मधेसी जनताको स्वाभिमान माग गरेको थियो। हचुवामा नागरिकता बाँडेर मधेसमा मधेसीलाई अल्पमतमा पार्ने प्रयास गर्नु भनेको थिएन। त्यो बेला कस्ता कस्ता मान्छेले नागरिकता पाए त? यो विषयको आज हामी एउटा नमुना सार्वजनिक गर्दैछौँ। भारतको दरभङ्गाबाट 60 सालतिर विराटनगरमा व्यापार गर्न आएका एउटा खान परिवारका चारै दाजुभाइले 64 सालमा नेपाली नागरिकता उम्काए। यो कुरा अहिले थाहा भएपछि अनुसन्धान सुरु भएको छ। 64मा हचुवाकै भरमा नागरिकता पाउनेहरूका सन्तानले पनि अब नेपालमा वंशजको नागरिकता पाउनेछन्। वर्तमान सरकारले सुरुमै नागरिकता विधेयक पास गरेर नागरिकता दिइने बाचा पनि गरिसकेको छ। हेरौँ विराटनगरको नागरिकता प्रकरण सम्बन्धी यो रिपोर्ट।
यी हुन् मोहम्मद नासिर खान।
ठेगाना बिहार राज्य, दरभंगा जिल्ला। बाबुको नाम अब्दुल वहाब खान र आमा फतिमा खातुन। नासिरबारे बिहार अररिया स्थित भारतीय अध्यागमनले प्रमाणित गरेको यो कागजपत्रले भन्छ नासिर भारतीय हुन्। यहाँ नासिरको पासपोर्ट नम्बर पनि उल्लेख छ। अब यो कागज हेर्नुहोस्। नासिरले 64 साल जेठ 10 गते नागरिकता टोलीबाट निकालेको नेपाली नागरिकता प्रमाणपत्रको यो केही मधुरो प्रतिलिपि हो। मोहम्मद नासिर खाँको नामबाट निकालिएको यो नागरिकतामा जन्मका आधारमा उनलाई नागरिकता दिएको खुलाइएको छ। तराई मधेसका मूलवासीले नागरिकता पाएका छैनन् भन्दै 64 सालमा राज्यले नागरिकता बाँड्न टोली खटाएको थियो। त्यही बेला नासिरलाई जिल्ला प्रशासन कार्यालय मोरङका प्रभु प्रसाद सापकोटाले नागरिकता दिएका थिए। अब यो कागज हेर्नुहोस्। नौसाद खानको यो विवरणमा उनको ठेगाना दरभंगा बिहार नै भन्ने उल्लेख छ। बाबुको नाम अब्दुल वहाब खान र आमा फतिमा खान। यिनको पासपोर्ट नम्बर हो M9740418। बिहारको राजधानी पटनाबाट नौसादले पासपोर्ट निकाले, तर उनले नेपाली नागरिकता चाहिँ विराटनगर 7बाट निकाले। शुद्ध नेपाली देखिन होला यिनले ढाका टोपी नै लगाएर नागरिकता निकालेका छन्। अब्दुल खानका चार छोरा मध्ये जेठा हुन् नौसाद खान, माइला नासिर खान, साइला साहबुद्दिन खान र कान्छा हुन् फैयाज खान। यी चार भाइ मध्ये हामीलाई तीन भाइको नेपाली नागरिकता र भारतीय पासपोर्टमा उल्लेख भएका विवरणहरू प्राप्त भएका छन्। साइला साहबुद्दिनले पटनाबाट निकालेको पासपोर्टमा उल्लेख भएको विवरण अनुसार यिनको जन्म दरभंगामा भएको थियो र यिनको पासपोर्ट नम्बर हो P0366827। Biratnagar 7बाटै नेपाली नागरिकता निकालेका फैयाज खानको यो प्रमाणपत्र हेर्नुहोस्। सँगै भारतमा निर्वाचन आयोगमा समावेश गरिएको यो विवरण पनि हेर्नुहोस्। बाबु अब्दुल खान र आमा फतिमा खातुनबाट भारतको दरभंगामा जन्म लिएका चार खान दाजुभाइहरू 60 सालतिर विराटनगरमा कपडाको व्यापार गर्न आएका थिए। स्थानीयका अनुसार उनीहरू त्यस्तै 4-5 वर्ष विराटनगर बसे। 63 सालमा मधेस आन्दोलन भएपछि तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको जोडबलले तराईमा धेरै भूमिपुत्रले नागरिकता पाएका छैनन् भन्ने दावी गरियो र तीनजनाले सिफारिस गरेको भरमा जो कोहीलाई जन्मको आधारमा नागरिकता दिने गरी नागरिकता ऐनमा संशोधन गरियो। त्यही बेला चार खान दाजुभाइहरूले पनि नागरिकता निकाले।
नौसाद खान, नासिर खान अनि साहब खान अनि यो फयाज खान यिनीहरू भारतीय नै हुन्, नेपाली चाहिँ होइनन्। किनभने नेपाली नागरिकता 2064मा झुक्याएर लिएको नागरिकता हो। यिनीहरूको इन्डियन पासपोर्ट छ।
चारमध्ये जेठा नौसाद र साइला सहबुद्दिन अहिले साउदी अरबमा काम गर्न गएका छन्। माइला नासिर र कान्छा फैयाज विराटनगरमै बसोबास गर्छन्। बाबु अब्दुलको चाहिँ निधन भइसकेको छ। नेपालमा नागरिकतालाई जुन समयमा राजनीतिको दाउपेचका रूपमा दुरुपयोग गरिएको थियो, ठिक त्यही बेला खान दाजुभाइले नेपाली नागरिकता हात पारेका थिए।
जो मान्छेका घर इन्डियामा छन्, पसल इन्डियामा छन्, हैन, ब्याङ्क अकाउन्ट इन्डियामा छन्, ठुलो ठुलो बिल्डिङ बनाएको छ इन्डियामा, ठुलो पसल खोलेको छ इन्डियामा, होइन, त्यो मान्छे चाहिँ कसरी नेपाली हुन्छ? जो मान्छे पासपोर्ट बनाएर साउदी अरेबिया गएको छन् जो त्यो कसरी नेपाली हुन सक्छ?
यिनीहरू भारतीय नै हुन् र यिनीहरूको म आग्रह के गर्न चाहन्छु भने यिनीहरूको नागरिकता खारेज हुनुपर्छ। अब हामी बोर्डरतिरको मान्छेहरूलाई हेर्छौँ, फर्बिसगञ्जसम्मको मान्छेहरूले नागरिकता बनाएर बसेका छन्। हाम्रो नेपालको अधिकार खोज्ने नै काम भइरहेछ। त्यसै भएर यो सबै नागरिकताहरू यस्तो गरी जसले पनि बनाएको छ सबैको खारिज हुनुपर्छ।
उनीहरू कपडाको व्यापार गर्थे। कपडाको पसल विराटनगर र दरभंगा दुवैतिर थियो। अब यो भिडियो फुटेज हेर्नुहोस्। खान परिवारले चलाएको यो पसल दरभंगाको हो। हेभेन ड्रेसेस नाम गरेको यो पसल जोगबनीबाट लगभग 150 किलोमिटर टाढा पर्छ। अब यो घर पनि हेर्नुहोस्। यो घर यिनै खान दाजुभाइको हो। यो पनि दरभंगामै छ। यी चार दाजुभाइले निकालेको नागरिकता प्रमाणपत्रबारे जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी परिसकेको छ, तर अहिलेसम्म जिल्ला प्रशासन कार्यालयले कुनै कारबाही गरिसकेको सूचना प्राप्त भएको छैन। हामीले नेपालमै रहेका भनिएका माइला नासिर र कान्छा फैयाजसँग सम्पर्क गर्ने प्रयास गर्यौं, तर हामीले प्राप्त गरेका नम्बरमा सम्पर्क स्थापित हुन सकेन। हामीले पठाइएको एसएमएसको पनि उनीहरूले जवाब फर्काएनन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, नमस्कार।
अब यो भारत दरभङ्गाका चार खान दाजुभाइले चाहिँ नेपाली नागरिकता लिएछन् होइन, उजुरी पनि परेको छ यस विषयमा। यति बेला उनीहरू चाहिँ फरार छन् भन्ने बुझिएको छ। अब यो झुटो विवरण दिएर नागरिकता लिएको यो विषयमा तपाईँहरूले कसरी अनुसन्धान गरिरहनु भएको छ, यसबारे बताइदिनुहोस् न।
धन्यवाद, तपाईँहरूले विषय उठाइदिनु भयो। हामीले जिल्ला प्रशासन कार्यालयमा म आउनुभन्दा अगाडि यो उजुरी परेको अवस्था पाइयो।
हजुर।
त्यसपछि हामीले उजुरी परिसकेपछि सबैभन्दा पहिले त्यो सकल नागरिकतासहित मान्छे बोलाउँछौँ। अनि सकल नागरिकतासहित मान्छे बोलाएपछि तिनीहरूलाई बयानहरू गराएर अनि त्यसपछि त्यो इस्यु स्थापित हुन्छ। र अब यदि गैर नेपाली नागरिक रहेछन् र तिनीहरूलाई नागरिकताबाट हटाउनुपर्छ पर्ने अवस्था देखिँदा गैर नेपाली नागरिकले नागरिकता लिएको रहेछ भने त्यो गृह हामीले यहाँ छानबिन गरेर गृह मन्त्रालय पठाउँछौँ। गृह मन्त्रालयले नेपाल सरकारले निर्णय गरेर नागरिकताबाट हटाउँछ, त्यो एउटा प्रक्रिया छ।
हजुर, यो त ठिक छ, तर यसरी झुटो विवरण दिएर नागरिकता लिनेहरू जो गैर नेपालीहरू छन् उनीहरू विरुद्ध कस्तो किसिमको कारवाही हुन्छ यसबारे पनि अलिकति इलाबोरेट गरिदिनुहोस् न।
यदि नेपालीले नै गलत नागरिकता, यसका दुईवटा पाटा छन्। एउटा नागरिकता बदरको पाटो, अर्को त्यो नागरिकता प्राप्त गरे बापत कानुनी सजाय भोग्ने पाटो छ। त्यो चाहिँ नागरिकता ऐनले चाहिँ गैर नेपाली नागरिकले नागरिकता प्राप्त गरेमा उसले भोग्नुपर्ने सजायको व्यवस्था पनि गरेको छ।
हजुर।
त्यहाँ चाहिँ 5 वर्षसम्मका कैदका कुराहरू पनि छन्, जरिवानाका कुराहरू पनि छन्। त्यो चाहिँ हामी अदालत त्यो विषयवस्तु अदालततर्फ जान्छ होइन। यता नागरिकता बदर हुनेतर्फ चाहिँ नागरिकताबाट हटाउने काम चाहिँ नेपाल सरकारले गर्छ, तर त्यो नागरिकता लिए बापतको कारवाही चाहिँ यता अदालततिर हामीले अर्को मुद्दा चलाउनु पर्ने अवस्था हुन्छ सरकारी वकिल मार्फत।
हजुर हजुर।
यसको प्यारल दुईवटा जानुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ हामीले नागरिकता, त्यो नागरिकताको युटिलाइजेसन नहोस् र चाहिँ त्यसबाट फेरि उनका शाखा सन्तानले अन्य व्यक्तिहरूले नागरिकता नलिउन् भन्ने हिसाबले त्यो नागरिकता सकलै नागरिकता खिचेर कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
अब सिडिओ साहब, जिल्ला प्रशासन कार्यालय मोरङले चाहिँ गएको पुसमै प्रहरीलाई पत्र लेखेर आरोपीहरूलाई चाहिँ उपस्थित गराउनु भनेको रहेछ। यो पत्र मेरो हातमा पनि छ यति बेला होइन। यी मानिसहरूलाई प्रहरीले उपस्थित गराउन सकेन भने के हुन्छ त कारवाही प्रक्रिया?
यसो हुन्छ, हामीले लेख्ने सबैभन्दा पहिले यहाँ नेपालमा रहेछन् भने तिनीहरू आइहाल्छन् यहाँ ठाउँ भए। अब उनीहरू भागेका रहेछन् भने नि त्यो भागेर अहिले 2-4 दिन लुकेर बसेर केही हुँदैन, त्यो आइहाल्छन्।
हजुर।
तिनीहरूलाई हामीले जसरी पनि त्यो चाहिँ अरू माध्यमबाट पनि हामीले त्यो यहाँ ल्याएर उनीहरूको नागरिकता हामीले थुतेर अनि कारवाहीको प्रक्रियामा अगाडि जान्छौँ।
अब 64 सालमा हचुवामा नागरिकता बाँडिएको थियो भन्ने गरिन्छ, विशेष गरी 3 जनाले सिफारिस गरेकै भरमा नागरिकता दिइन्थ्यो पनि भन्ने गरिन्छ। यी विदेशी नागरिकलाई चाहिँ नेपालमै जन्मेका हुन् भनेर सिफारिस गर्नेहरू विरुद्ध कारवाही गर्न मिल्छ कि मिल्दैन सिडिओ साहब?
अब नेपाल नागरिकता ऐन 2063ले दुईवटा व्यवस्था, दुई तिनवटा व्यवस्था गरेको थियो। एउटा चाहिँ वंशजको नागरिकता, जुन नेपाली वंशज खुल्छ त्यो वंशजको नागरिकता। दोस्रो कुरो चाहिँ नेपालमा जन्म भएर लामो समयसम्म बसेका चाहिँ नेपालमै बसेको भन्ने प्रमाणितको आधारमा 2046 साल चैत मसान्तभन्दा अगाडि जन्मेका 2063 सालको त्यो उसमा उमेर 16 वर्ष पुगेका मान्छेहरूलाई नागरिकता दिने भन्ने चाहिँ त्यो कानुनी प्रावधान आएको थियो।
हजुर।
62-63 सालको आन्दोलन पश्चात नेपाल नागरिकता ऐन नयाँ आउँदा त्यही बमोजिम धेरै मान्छेहरूले नागरिकता प्राप्त गरे।
हजुर।
अब त्यही नागरिकता प्राप्त गर्नमा हुल उसमा अब हुज्जतमा पारेर मान्छेलाई चाहिँ दबाब, अनावश्यक दबावमा दिएर त्यस्ता व्यक्तिहरूले नागरिकता लिएको हुन सक्छन्। त्यसलाई जहिले पनि नागरिकताको केसको छानबिन गर्ने फेरि कुनै पनि आज यसको म्याद हदम्याद भन्ने हुँदैन, जुनसुकै बेला नै उजुरी परिसकेपछि त्यसको छानबिन हुने, त्यसलाई थुत्ने र कारवाही गर्ने हुन्छ।
हजुर।
तसर्थ तत्कालीन अवस्थामा राज्यले बनाएको कानुन प्रयोग गर्ने सन्दर्भमा, कानुन पालना गर्ने सन्दर्भमा स्थानीय स्तरमा गएका व्यक्तिहरूबाट त्यो केही त्रुटि हुनसक्छ। अर्को कुरो के थियो भने त्यतिखेर 5 जनाले सरजीवन गर्ने र 3 जनाले शनाखत गरेपछि नागरिकता दिने भन्ने त्यही नेपालमा जन्मेको हो र बसोबास गरेको हो भन्ने आधारमा थियो। तत्कालीन अवस्थामा ती प्रमाणहरू थिएनन् होला, पछि ती प्रमाणहरू पनि भेटिसकेपछि साथीहरू उजुरी लिएर आउनुभएको होला, त्यो अनुसार हामी हेर्छौँ।
हजुर। तपाईँको अनुभवमा 64 सालमा बाँडिएका नागरिकताहरू कतिको कैफियतपूर्ण छन्, यसबारे केही भन्न मिल्छ?
2063 साल हो, 2063 सालमा टोलीले वितरण नागरिकता वितरण गरिसकेपछि मात्रै चुनाव भएको, त्यति तत्कालीन अवस्थामा संविधान सभाको पहिलो निर्वाचन भएको हो।
हजुर।
अब कहिले यी प्राप्त भएका उजुरीहरू हेर्दाखेरि हामीले के भन्न सक्छौँ भने केहीमा कैफियत छ कि भन्ने शङ्का हुनसक्छ।
हजुर।
अब तिनलाई पनि हामीले थुतेर मतलब चाहिँ तानेर जिल्ला प्रशासनले छानबिनको दायरा गरेर यदि चाहिँ ल्याएर अनि माथि मतलब चाहिँ सम्बन्धित निकायमा पठाउने र नागरिकताबाट हटाउने एउटा प्रक्रिया छ भने केही त्यस्ता त्रुटि हुन सक्छन्, त्यसलाई हामी हाम्रो तौरबाट र कानुनी तौरबाट छलफल गर्छौँ, हल गर्छौँ, अनुसन्धान गर्छौँ।
अब कतिपयले त्यति बेला चाहिँ बाँडिएको नागरिकताहरू सबै छानबिन गर्नुपर्छ भनेर पनि भन्छन्। विशेष गरी राजनीतिक वृत्तमा नेताहरूले यस किसिमका आवाजहरू बेला बखत उठाउने गर्छन्। तपाईँहरू त भोग्ने हुनुहुन्छ, त्यसो छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तपाईँहरू त भोग्ने मान्छे हो नि त।
अब दुई तिनवटा कुरा हुन्छ। अब के भने नि तत्कालीन अवस्थाको कानुन जसरी जारी भयो त्यो कानुन अनुसार प्रयोग गर्ने हो। अब सबै छानबिनै गर्ने अवस्था रहँदा त राज्यले फेरि विशेष आयोगै गठन गर्नु पर्ला होइन।
हजुर।
त्यो चाहिँ अब हामीले यहाँ रहेर बस्दा भन्ने कुरो भएन। तर यदि कोही कसैले गलत तरिकाले नागरिकता लिएको छ भने त्यो गलत तरिकाले लिएको नागरिकता र गलत व्यक्तिले नागरिकता लिएको छ भने त्यसलाई चाहिँ छानबिन हुन्छ, कारवाही हुन्छ र चाहिँ त्यो नागरिकताबाट गैर नेपाली नागरिक रहेछन् भने नागरिकताबाट चाहिँ हटाइन्छ, त्यो नागरिकता बदर गर्नेतर्फ पठाइन्छ र अरू चाहिँ अरू कानुन बमोजिम कारवाहीको लागि अदालततर्फ प्रेषित गरिन्छ। नेपाली नागरिकले पनि विवरणहरू ढाँटेर लिएका छन् भने तिनीहरूको नागरिकता चाहिँ तपाईँको चाहिँ बदर हुन्छ, त्यसको पनि प्रक्रिया छ। नेपाली नागरिकले पनि कहिलेकाहीँ ढाँटेर एउटा वा दुईवटा नागरिकता लिएका हुन सक्छन्, दुईवटा वा दुईवटाभन्दा बढी नागरिकता पनि लिएका हुन सक्छन्, त्यसको पनि हामीले चाहिँ कारवाही गर्नुपर्ने अवस्था हुन्छ।
हो, हस् सिडिओ साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यो नागरिकता भन्ने संवेदनशील विषय हो, त्यो संवेदनशील विषयलाई हामीले त्यही संवेदनशील भएर हामी हेर्छौँ, त्यसैले त्यो सूचना दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले विशेष गरी नागरिकतासँग जोडिएको यो संवेदनशील विषयमा कुराकानी गऱ्यौँ, किनभने विशेष गरी गैर नेपालीहरूले झुटो विवरण पेश गरेर पनि नागरिकता लिएका थुप्रै दृष्टान्तहरू छन् नेपालमा, जसको एक उदाहरण स्वरूप हामीले एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब यहाँहरू समक्ष हामी अर्को रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी विद्यार्थीमाथि कुटपिट भएको यो प्रसङ्ग यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो विषयलाई हामी दुईवटा जिल्लासँग जोडिएको यो सम्बन्धित विषय पनि छ, एक सिन्धुली र अर्को चाहिँ झापा, दुईवटा जिल्लामा यस खालको घटना देखिएको छ। निजी स्कुलमा बालबालिका पढाउन सजिलो छैन। पहिलो त चर्को शुल्क, त्यसमाथि पोसाक, कापी, कलम, पुस्तक, अतिरिक्त क्रियाकलाप आदि विभिन्न नाममा बुझाउनु पर्ने रकमले अभिभावकको ढाड नै सेक्छ। यति गर्दा पनि आफ्ना बालबालिकाको भौतिक सुरक्षाको ग्यारेन्टी चाहिँ नहुँदो रहेछ। सिन्धुलीको लिटिल फ्लावर र दमकको अक्सफोर्ड नाम गरेका दुई निजी स्कुलले 4 र 1 कक्षामा पढ्ने बालबालिकामाथि यसरी कुटपिट गरेका छन् कि ती बालबालिका अस्पताल भर्ना हुने अवस्थामा पुगेका छन्। छाला फुट्ने गरी, रगताम्य हुने गरी कुटपिट गर्दा पनि कुट्नेहरूको रिस शान्त भएनछ। कस्तो डरलाग्दो रिस त! यसरी त पशुलाई पनि यातना दिन मिल्दैन। हेरौँ सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराई र झापाबाट युवराज आचार्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
सिन्धुलीको दुधौली 9 रहेको little flower English boarding school र झापाको दमक 3 रहेको अक्सफोर्ड इङ्ग्लिस सेकेन्डरी स्कुल विद्यार्थी कुटपिटमा मुछिएका छन्। यो निलडाम र यातनाको यस्तो रूप सिन्धुलीकी बालिका विदिका गौतमको हो। दुधौलीमा रहेको लिटल फ्लावरका लेखापाल परी कार्कीले बालिकालाई कुटेर यस्तो हालत पारेकी हुन्। बालिकालाई अस्पताल नै भर्ना हुने गरी लेखापाल कार्कीले कुटिरहँदा विद्यालयका सञ्चालक तथा प्रिन्सिपलले त्यो यातना हेरेर बसेका थिए। लिटल फ्लावर निजी विद्यालय हो। अभिभावकहरूले आफ्नो बालिकाको राम्रो रेखदेख हुने र गुणस्तरीय शिक्षा पाउने विश्वास गरेर स्कुललाई शुल्क बुझाउने गर्छन्। तर यो विद्यालय शिक्षाको केन्द्रभन्दा यातनालय बनेको छ।
बच्चा बोर्डिङबाट आएर माथि गएछन्, मलाई केही थाहा भएन। पछि साँझमा मैले देख्दाखेरि बच्चा रुएर आफै तेल लाएर बच्चा तेल लाउँदै गरेको देखेँ। अनि नानी कसले भन्दाखेरि के अरे प्रिन्सिपलको म्याडम हुनुहुन्थ्यो, अनु म्याडम हुनुहुन्थ्यो, अनि मनिका मिस हुनुहुन्थ्यो। मलाई नि एकाउन्टेन्टको परी मिसले कुट्नु भएको यसरी।
सामाजिक सञ्जालमा केही गलत कुरा लेखिएको भन्दै विद्यालय पुगेकी बालिकालाई लेखापाल कार्कीले कक्षाकोठा प्रवेश गर्नु अघि नै आफ्नो कार्यकक्षमा बोलाएर कुटपिट गरेकी थिइन्। पीडित बालिकाका अभिभावकहरूको भनाइअनुसार सुरुमा कार्कीले बालिकाको कपाल समातेर गालामा झापडै झापड हिर्काइन्। सञ्चालकबारे नकारात्मक टिप्पणी गरेको भन्दै ती 4 कक्षामा पढ्ने बालिकामाथि उनी अझै आक्रामक भइन्। कलिलो उमेरकी बालिकामाथि झापड लगाउँदा पनि उनको रिस शान्त भएन। त्यसपछि उनले बाँसको भाटाले शरीर र हातखुट्टामा छाला फुटुन्जेल कुटिन्।
मिसले चाहिँ मलाई गालै गालामा 15-20 चोटि हान्नुभयो। त्यसपछि खुट्टै खुट्टामा हान्नुभयो। अनि त रुइनस् नानी भनेर मैले सोधेँ। म रुएँ नि, रुएँ, बाहिर आवाज अलिक चिच्याएर रुनु पर्दैन थियो भने मैले। त्यसो भन्दाखेरि मैले भित्रभित्रै रुएँ, मलाई बाहिर आवाज निकाल्न पनि त आउनु पऱ्यो नि भनेर भने। अनि कतिखेरसम्म कुट्नुभयो त भनेको, कति बेर कुट्नुभयो, अनि कतिखेर तँलाई क्लासमा पसाउनु भयो त भनेको मैले। अनि त्यसो भनेपछि एक पिरियड पढाइ भइसकेको रहेछ, दोस्रो पिरियडमा मलाई पसाउनु भयो।
विद्यालयका प्रिन्सिपल युवराज शाही भनिने लीलबहादुर शाहीले स्वीकार गरेका छन्। पीडित बालिकाका अभिभावकले प्रहरीमा जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले भने जाहेरी दर्ता नगरी मेलमिलाप गर्न दबाब दिएको छ। यस्तै अर्को घटना झापाको दमक 3 रहेको अक्सफोर्ड इङ्ग्लिस सेकेन्डरी स्कुलमा पनि पाइएको छ। गएको शुक्रबार कक्षा 1 मा पढ्ने इभान बराललाई विद्यालयकी शिक्षिका एलेना नेउपानेले निर्घात कुटपिट गरेकी छिन्। शिक्षिका नेउपानेले दिएको गृह कार्यका दुई प्रश्नको जवाफ नलेखी कक्षा 1 का बालक इभान विद्यालय पुगेका थिए। गृह कार्य नगरेको झोकमा खुट्टाका पिँडुलाभरि रक्ताम्य हुने गरी कुटपिट गरिएको छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। जो लिटिल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक हुनुहुन्छ युवराज शाही ठकुरी, उहाँसँग यस विषयमा कुराकानी गर्ने तयारी तय भएको छ, तर उहाँले अहिले फोन उठाइरहनु भएको छैन। यसै गरी हामीले यस विषयमा कुराकानी गर्न विशेष गरी अक्सफोर्ड माविका प्रिन्सिपल गङ्गादेव चौधरीलाई पनि कुराकानी गरिरहेका छौँ। यसको जवाफ हामी लिन्छौँ नै लिन्छौँ। यति बेला उहाँहरूले फोन उठाइरहनु भएको छैन, पालो भएको छ ब्रेकको। ब्रेक पछाडि उहाँहरूसँग फोन लाग्यो भने यसको जवाबदेहिता दह्रो र खरो तरिकाले लिनेछौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयको रिपोर्टहरू प्रस्तुत गर्दै ती विषयसँग सरोकार राख्ने व्यक्तिहरूसँग हामी जवाबदेहिता लिने क्रमलाई निरन्तरता दिइरहेका छौँ। यति बेला हामीले ब्रेक अघि प्रस्तुत गरेको विद्यार्थीमाथि कुटपिट भएको प्रसङ्गको सम्बन्धमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यति बेला भर्खरै कुराकानी भएको थियो, तर दुवैजनाले अहिले मोबाइल स्विच अफ गरेका छन्। विशेष गरी little flower English boarding school सिन्धुलीका संस्थापक युवराज शाही ठकुरी, उहाँले हामीसँग कुराकानी गर्ने भनेर भन्नुभएको थियो, तर उहाँले मोबाइल स्विच अफ गरेर अहिले यति बेलामा बस्नुभएको छ, जवाब दिनबाट पन्चिनु भएको छ, भाग्नु भएको छ। र यसै गरी अक्सफोर्ड मावि झापा स्थित अक्सफोर्ड मावि बोर्डिङ स्कुलका गङ्गादेवी चौधरी प्रिन्सिपल हुनुहुन्छ, उहाँ पनि यति बेला उहाँसँग पनि सम्पर्क हुन सकेको स्थिति छैन। यद्यपि हामीलाई प्रश्न गर्नु थियो, यो विद्यालय हो कि यातनालय, यसरी त पशुहरूलाई पनि कुट्न मिल्दैन अहिलेको समयमा। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। झारफुक गरेर बिरामी निको पार्ने धामी झाँक्रीको अन्धताका कारण धेरैले ज्यान गुमाउँछन्। देशका दूर दराजको कुरा होइन, यही काठमाडौँमा मानिसहरू पासपोर्टमा झारफुक गराए भिजा लाग्ने विश्वासमा परेका छन्। पासपोर्ट फुकाउन जेनी श्रेष्ठ उर्फ मनोकामना माता कहाँ पुग्छन्? ती माताले जनही 1500 शुल्क, पूजा सामग्रीको 450, जुत्ता राखेको बेग्लै शुल्क लिएर यो कमाउ धन्दा चलाउँछिन्। यो धन्दामा कसैलाई करकाप त पारिएको छैन, तर सोझा सिधा मानिसहरूको सरलताको दुरुपयोग गर्दै कमाउ धन्दा चाहिँ चलाइएको छ। मनोकामना माताले कमाउन अवलम्बन गरेको यो कर्मकाण्ड कसरी पुरा हुन्छ त? यो बुझ्न हामी भिजाका लागि आवेदन नगरेको तर डेट एक्सपायर भएको पासपोर्ट लिएर माता कहाँ पुग्यौँ। तोकिएको शुल्क पाएपछि माताले भनिन् अब भिजा लाग्छ, तर भिजा चाहिँ कसरी लाग्छ त? भिजाका लागि आवेदन नै दिएको छैन भने कसरी लाग्छ? अचम्मको विषय छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
के को लागि आएको थियो, के काम बन्यो त?
मेरो त्यो युएसको लागि चाहिँ त्यो अप्लाई गरेको थिएँ, 3-4 महिना भइसक्यो त्यो लेटर नआएको, अनि पछि दुई ठाउँबाट स्कलरसिप सहित आयो कि।
जस तिमी एउटाको लागि कामको लागि निदो गरेर आएको थियौ, तर तिम्रो दुई दुईटा काम बन्यो हो किन?
दुई दुईटा काम
मनोकामना माताको शक्ति र भक्ति थाहा पायो नि। ल भन, मनोकामना माताको।
यिनी हुन् माता मनोकामना अर्थात् जेनी श्रेष्ठ। काठमाडौँको शोभा भगवती नजिकै उनको घर छ। घरको ढोकामा दुईजना सुरक्षा गार्ड छन्। उनको घरमा कुनै एजुकेसन कन्सल्टेन्सी वा कुनै म्यान पावर कम्पनीको कार्यालय छैन, तर दैनिक हजारौं युवा पासपोर्ट बोकेर उनको घरमा लाम लाग्ने गरेका छन्। मनोकामना माता भनिने जेनीले पासपोर्ट छोएकै भरमा, भाकल गरेकै भरमा विदेश भिसा लाग्ने भनेर छरेको भ्रमका कारण मानिसहरू यो घरमा लाम लाग्ने गरेका छन्।
यहाँ माताकोमा दर्शन गरिकन कति दिनपछि काम बन्यो?
एक दिनपछि नै।
एक दिनपछि नै? माकोमा आइकन एक दिनपछि नै हजुरको इन्टरभ्यू पास भयो है। कतिको ह्याप्पी हुनुहुन्छ त?
धेरै नै।
फलो गर्नु भएन भने क्यान्सल हुन्छ, रोकिन्छ।
लाइन अझ घटाडा भाइ, उता कुनाबाट घटाडा त अनि ठाउँबाट सर
होइन, त्यो घरमा त्यो बाहिर केही गरेर के गर्नु पर्यो? त्यही धुप बाल्नुहोस् अनि त्यही माटो त्यो चामल छ है, हुन्छ, त्यही भएकोले हुन्छ।
मलाई त्यही त त्यो कलेजहरू त्यो चेन्ज गर्नु भनेको छ, त्यो नगरिकन अहिले जुनमा गर्दा चाहिँ त्यहीमा गर्दा
हुन्छ। तपाईँले कुनमा इन्ट्रेस्ट छ त्यसमा गर्नुहोस्, अनि धुपहरू चाहिँ बेला बेला लिएर आउनुहोस् है। त्यो राम्रोसँग फलो लिनुहोस् है। तपाईँले फलो राम्रोसँग गर्नु भएन नि अनि गाह्रो हुन्छ।
सोझा सिधा मानिसहरूको विश्वासलाई दुरुपयोग गर्दै त्यसलाई कमाउ धन्दा बनाएको भन्ने गुनासो प्राप्त भएपछि हामी वास्तविकता बुझ्न बिहिबार शोभा भगवती स्थित उनकै घरमा पुग्यौं। बिहानै भएकाले भिड कम भएको उपस्थित मानिसहरूले जानकारी दिए। मनोकामना माता भनिने जेनी श्रेष्ठले के कस्ता आधारहरू विश्लेषण गरेर भिसा लाग्ने आश्वासन दिँदिरहेछन् भन्ने हाम्रो चासो थियो। हाम्रो कार्यक्रमका सदस्यसँग रहेको मिति गुज्रिसकेको र कतै भिसाका लागि आवेदन समेत नदिएको पासपोर्ट हामीले मनोकामना माताका अगाडि राख्ने विचार गर्यौं। तर माताको सेवा शुल्क विज्ञ चिकित्सकको भन्दा पनि महँगो रहेछ। सामान्यतः नेपालमा विज्ञ चिकित्सकले बिरामी परीक्षण गरेको 700 रुपियाँ लिन्छन्, तर माता मनोकामनाको सेवा शुल्क रहेछ 1500 रुपियाँ र यसमा 450 रुपियाँको पूजा सामग्री पनि माताकै घरमा किन्नुपर्ने रहेछ। यो सहित जोड्दा माताको सेवा लिँदा कम्तीमा 1950 रुपियाँ खर्च हुने देखियो।
तोकिए बमोजिम पूजाको सामग्री र पासपोर्टमै 1500 नगद राखेर लाइनमा आफ्नो पालो पर्ख्यौँ। हामीले दिएको पूजाको सामग्रीमा भएका फलफुल, तेल र धूप व्यवस्थापन गर्छिन् र हामीले दिएको डेट एक्सपायर भइसकेको पासपोर्टबाट 1500 रुपियाँ निकाल्छिन्। अनि उनले कुन देश जाने भन्ने प्रश्न गर्छिन्। हामीले अस्ट्रेलिया भन्न नपाई उनले हाम्रो लागि गरिदिने पूजाआजा सिद्ध्याउँछिन्। 1950 रुपियाँ तिरे बापतको सेवा पूरा गर्न माता मनोकामनालाई बढीमा 1 मिनटमै सिद्ध्याइदिन्छन्। अर्थात् माताले जम्मा 1 मिनट खर्च गरेर हामीबाट पनि 1950 रुपियाँ बराबर असुली गर्छिन्।
कुन देश हजुर?
अस्ट्रेलिया।
भन्नुहोस्,
ब्याङ्ककोहरू काम पनि अगाडि बढेको छैन कि हाम्रो
कुन ब्याङ्कको,
सिभिल ब्याङ्कमा थियो
कुन देशको लागि?
अस्ट्रेलिया।
राम्रै छ हजुरको भाकल, केही पनि उठ्न पर्दैन। 10 प्याकेट धुप ल्याउनु, त्यही धुप फुकिदिन्छु, त्यतिले हुन्छ है, अरू केही गर्नु पर्दैन, त्यस्तो नराम्रो छैन।
माताले गरिदिएको यो पूजापछि 7 दिनसम्म सेवा गराइले घरमै धूप बाल्नुपर्ने नियम पनि उनले सिकाउँछिन्। माताको दाबी अनुसार अब केही दिनभित्र यो डेट एक्सपायर भएको र आवेदन समेत नगरेको पासपोर्टमा अस्ट्रेलियाको भिसा लाग्नेछ। यथार्थमा यस्तो कुनै सम्भावना छैन, तर माताले पैसा पाएपछि यस्ता आश्वासन दैनिक सयौंलाई बाँड्छिन्। माताले पासपोर्ट पूजा गरेपछि कति प्रतिशतले भिसा प्राप्त गरे भन्ने कुनै आँकडा छैन। पासपोर्टमा पूजा गर्दा भिसा लाग्ने कुरा कुनै सनातनी विश्वासमा आधारित पनि छैन, तर पनि यो घरमा यस्तै अन्धविश्वासीहरूको भिड लाग्ने गर्छ।
ग्रह कटाउनु पर्दैन, तपाईँको ग्रह त सकिनु सकिनु लाग्यो, 10 दिन 5 दिन 10-15 दिन त्यस्तो छ, त्यसको लागि केही खर्च गर्नु पर्दैन हजुरले। भाकल एउटा उठाइदिउँला, त्यसपछि 1-2 दिनमा आउनुहोस् न है, 1-2 दिनमा आउनु, भाकल उठाइदिनु, त्यति गरेपछि अरू केही गर्नु पर्दैन। व्यापार व्यवसाय घरमा बसेर गरिराख्नु भएका कामहरूलाई पनि सक्सेस गराउँछ कि।
हामीबाट सेवा शुल्क 1500 र पूजा सामग्रीको 450 लिइसकेपछि माताले फेरि 3-4 दिनमा 10वटा धूप लिएर आउन भनेकी छिन्। 10वटा धूपको मूल्य उनकै घरको पसलमा 1000 पर्छ। यसरी किनिएको धूप बालेपछि भिसा लाग्ने लगभग निश्चित हुन्छ। तर यदि तेस्रो पटक 1000 तिर्दा पनि भिसा लागेन भने के गर्ने? यो अवस्थामा पनि माताले आफ्नो कमाउ धन्दालाई रोक्दिनन्। तेस्रो पटक त ग्रह शान्ति गर्नुपर्छ भन्दै उनले 5000 रुपियाँ लिएर आउन भन्छन्। मातालाई कुन पासपोर्टमा भिसा लाग्छ कुनमा लाग्दैन भन्ने हेक्का पनि छैन। उनले पासपोर्टको मिति समेत हेर्दिनन्, तर उनी आवेदन नै नदिएको अवस्थामा पनि भिसा लाग्छ भन्दै रकम असुली गरिरहन्छन्।
तपाईँले राम्रोसँग किन छिटो ढिलो हुन्छ भने चाहिँ यहाँ ध्यान दिएर राम्रोसँग सुनेर जानुभयो नि, त्यो माइक चार्जिङ फटाफट हुन्छ। बिस्तारै ढिलो ध्यान दिएर सुन्नु भएन, धुपहरू बाल्दा खुल्ला राख्नुभयो, तपाईँले मिस्टेक गर्नुभयो भने ढिलो जान्छ है।
माताले भनेको खुरुखुरु मान्दै जानेले 3 पटक यहाँ पुग्दा कम्तीमा 7950 रुपियाँ रित्याइसकेको हुन्छ। यी माताको घरमा दैनिक 2500 सम्म मानिसहरू पुग्ने गरेका छन्। ती मानिसहरूबाट दैनिक 1950 को दरले मात्रै रकम असुली हुँदा पनि दिनमा लाखौं रुपियाँ सङ्कलन हुन्छ। सोझा सिधा मान्छेको विश्वासको दुरुपयोग गरेर महिनामा करोडौं असुली गर्न पाइन्छ होला त?
कति मान्छे कति टन्न आउनु 1000-1200 2500 पुग्छ दिनको।
त्यो लाने हो भने
ए है, आज त पुगिसक्यो होला। भिड नआउँछ त पनि कोठै प्याक प्याक हुन्छ अरे नि त। त्यही प्याक भएर यहाँसम्म लाइन अरे।
दैनिक सयौं मान्छेले पासपोर्टको पूजा गराउँदा तीमध्ये 200-400 को भिसा त स्वाभाविक रूपमै लाग्छ। स्वाभाविक रूपमा हुने घटनालाई माताको प्रभाव भन्दै दुष्प्रचार गरिएको पनि देखिन्छ। जेनी श्रेष्ठ नामक टिकटक आइडीमा विदेश जाने युवाहरूले यो घरमा आएर पासपोर्ट देखाएको र भाकल पूरा गर्ने बित्तिकै भिसा लागेको भनेर बोलेका भ्रमपूर्ण भिडियो अपलोड गरिएको छ। उनीहरूले बोलेका कुरा रेकर्ड गरेर जेनीका आफन्तले मनोकामना नामक यो टिकटक आइडीबाट प्रचारका लागि त्यही भिडियो अपलोड गरेको प्रश्न देखिन्छ। टिकटकमा अपलोड भएको भिडियोको भ्रममा कैयौं मानिसहरू जेनीकोमा पुग्ने गर्छन्।
माताकोमा दर्शन गरिकन कति दिनपछि काम बन्यो?
एक दिनपछि नै।
एक दिनपछि नै। मनोकामना माताको आसनमा आउँछु भन्दा भन्दै हजुरको काम बन्यो। यही हो नि त मनोकामना माताको शक्ति।
कति मानिसहरू भिसा नलागेको भनेर समेत जान्छन्, तर उनीहरूले बोलेको कुरा यो टिकटक आइडीमा अटाउँदैन। अचम्मको कुरा के छ भने पासपोर्ट देखाएको मात्रै 1505 रुपियाँ तिर्नुपर्ने हुन्छ। दान दक्षिणा भनेको मानिसहरूले स्वेच्छाले आफ्नै हैसियत अनुसार दिने हो, तर यहाँ अस्पतालको शुल्क झैँ माताको सेवा शुल्क तोकिएको छ।
त्यही बाहिरको त हो नि।
गएर हो
प्रोसेस के हो?
कोसिस गरेको भइरहेको छैन कि
कति पैसा? 1000 रुपियाँ दियो भने 1000 रुपियाँ हुँदैन?
1505।
त्यो पनि यहाँ हो।
1500 भयो हुन्छ, 5 नभए
अनि 300 भयो हुँदैन?
हजुर
300 नभए चाहिँ हुँदैन? 1500 नै चाहिने
काम नभनेर हुँदैन मामा।
1000।
बाहिरको काम पुरा होस् भन्नको लागि चाहिँ त्यति हो, पुरा गरिदिनुको लागि।
सोझा मानिसहरूको विश्वासमा खेलेर कमाउ धन्दा, जुत्ता चप्पल राखेर पनि असुली। जेनी श्रेष्ठको आश्रम रहेको यस घरको पहिलो तलामा पूजाको सामग्री बेच्ने पसल छ। यो पसल पनि जेनीकै हो। पासपोर्ट लिएर आउनेहरूले अनिवार्य रूपमा यही पसलबाट ती सामग्री खरिद गर्नुपर्छ। तल्लो तलामा पूजाको सामग्री किनेर माथिल्लो तलामा गएर मातालाई दिनुपर्छ।
माताले त्यो सामग्री फेरि आफ्नै पसलमा लगेर राख्छिन्, अर्थात् एउटै सामान माताले दर्जनौं पटक बेच्छिन्।
चामलहरू लिएर जाने को को हेराउनु ल?
म मात्रै हो।
एकजना मात्रै हेर, कति हो के हो?
एकजना मात्रै हो। 450
यसको।
होइन, माथिको के हुन्छ?
यसमा सबैहरू छ। माथिको माथि नै गर्नुपर्छ है, मलाई थाहा हुँदैन।
अनि यो फेरि माथि
चढाउने हो माथि लगेर चामलहरू त्यहाँ जोखाना हेराउने हो क्या हजुर।
यसो गरौँ, अहिले माथि गइराखौँ, माथि के रहेछ?
माथि गएर नआउनु है, अहिले माथिबाट गाली आउँछ। तपाईँलाई जे इच्छा छ ती लिएर जानु, तर माथिबाट गएर आउने काम नगरौँ, त्यही भन्नुभएको छ।
सामान्यतया पूजाघरमा आएका मानिसहरूको जुत्ता चप्पल राखे बापतको पैसा लाग्दैन, तर यो घरमा मानिसहरूका जुत्ता चप्पल राखेको समेत पैसा उठाउने गरिएको पाइएको छ। सोझा सिधा मानिसहरूको विश्वासमा खेलेर गरिने यस प्रकारको अनेकन धन्दाहरू काठमाडौँका टोलै पछि छन्।
दर्शकहरू, क्या मजाको धन्दा चलाइएको छ, कति सजिलो छ मानिसहरूलाई यहाँ ठगी खान, कति सजिलो छ यहाँ लाखौँ रुपैयाँ यसरी धर्मका नाममा पाखण्ड देखाएर गरी खान। यस विषयमा थप कुराकानी गर्न हामीले आफूलाई मनोकामना माता बताउने जेनी श्रेष्ठसँग प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयास गरेका थियौँ, तर उनीसँग प्रत्यक्ष संवादको प्रयास सफल हुन सकेन। यद्यपि उनका श्रीमान रामकुमार खड्गीसँग हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले यसबारे केही प्रश्न सोधेका छन्। त्यो प्रश्नको उत्तर उनले के दिएका छन् त्यसबारे हामी केही संवाद सुन्नेछौँ। तर यो धन्दामा कसैलाई करकाप त गरिएको छैन, कुनै पनि मानिसलाई आउनै पर्यो दिनै पर्यो भनेर भनिएको त छैन। यद्यपि मानिसहरूको एउटा सोझोपन र मानिसहरूको एउटा आस्थाप्रति खेलवाड गरिएको अवस्था छ। यस विषयमा उनका श्रीमान के बताउँछन् यो संवाद सुन्नुहोस्।
विदेश पठाउनुको लागि यति धेरै म्यान पावर कम्पनीहरू खुलेका छन्, बेग्लै कन्सल्टेन्सीहरू छन्, तर तपाईँहरूको माता मनोकामनाकोमा पुगेपछि विदेश भिजा लाग्छ भने जसरी तपाईँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ, कि माता मनोकामनाले विदेशको भिजा लाउने हो?
अब त्यो छोएको भरमा भन्दाखेरि यहाँ दर्शन गर्न आउनेहरू उहाँहरूको कामहरू अझैको छन्, के के छन्, उहाँहरू दर्शन गर्न आएर चाहिँ कामहरू खुल्ने हो तपाईँको, त्यति हो होइन। अनि तपाईँको डकुमेन्टेसन गर्न कन्सल्टेन्सीमै जानुपर्छ, भिसा लाउन एम्बेसीमै जानुपर्छ। तर तपाईँको धेरै जस्तो कस्तो हुन्छ भने डकुमेन्टहरू तपाईँको सबै एकुरेट हुँदा हुँदै पनि तपाईँको कदम कदापि चाहिँ तपाईँको ग्रह दशाहरूले छेकिएको रोकिएको छ भने तपाईँको यहाँ आएर चाहिँ तपाईँको अलिकति तपाईँको काम गरिदिन, धुपहरू बाल्दिन, तपाईँको यसरी गर्दा तपाईँको राम्रो भएको छ। आज पनि तपाईँको धेरैजनाको काम भएर गइसकेको छन् होइन। अब कसैको 10 दिन, कसैको 15 दिन, कसैको आजको भोलि पनि हुन्छ तपाईँको।
तपाईँहरूको माताकोमा माता मनोकामनाकोमा पुगेपछि मान्छेको विदेश जाने भिजा माता मनोकामनाकोबाट लाग्छ होइन?
माता मनोकामना भिजा लाउने होइन, भिजा लाउन तपाईँको इम्बेसीले लाउने, हामीले चाहिँ दर्शन दिएको बाबतमा तपाईँको विभिन्न मान्छेको चाहिँ काम खोल्ने हो हजुर।
कति मान्छेको भिजा लागेको छ आजसम्म आएका मान्छेहरूमध्ये?
हामी कहाँ चाहिँ भिजा लाग्ने भनेर के छ भने तपाईँको जान त तपाईँको कन्सल्टेन्सी जानुपर्ने हो, कन्सल्टेन्सीकै मान्छेहरू तपाईँको पासपोर्टहरू बोकेर यहाँ आउनुहुन्छ।
दक्षिणा दिने भनेको चाहिँ मान्छेले आफ्नो स्वेच्छाले हो होइन, तर तपाईँहरूले चाहिँ एकपटक पासपोर्ट देखाएकै भरमा 1500 रुपियाँ तिर्नुपर्ने गरी व्यवस्था गर्नुभएको छ। यो त सरासर धर्मको नाममा ठगी भएन र सर?
यस सुन्नुहोस्, कस्तो भने अब तपाईँको यो ट्रस्टको तपाईँको जुन हाम्रो अभियान छ त्यो अभियान पनि छ, तपाईँले अब बुझ्नु भएको छ कि छैन, तपाईँले सुन्नु भएको छ कि छैन, त्यो आफ्नो ठाउँमा होला होइन। हाम्रो चाहिँ ओम माता मनोकामना जिनी ट्रस्ट नेपालबाट चाहिँ तपाईँको दत्ता स्वरूप चाहिँ तपाईँको यो अभियान छ। यो चाहिँ हाम्रो यसको लागि कति स्ट्रगल गरिरहेछ र कसरी गइरहेको छ भने हामीलाई थाहा छ होइन। र आउने भक्तजनहरू जो धार्मिक हुनुहुन्छ, आस्थावादी हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। जुन टिनेजर्सको हुनुहुन्छ अहिले उहाँहरू जो आएर उहाँको कामको सिलसिला मात्र गर्ने उहाँहरूलाई चाहिँ थाहा हुँदैन। त्यस्तो हो।
अब मुख्य कुरा यो पासपोर्टको छ अहिले चाहिँ होइन। यो पासपोर्टको तपाईँहरूकोमा एकपटक पासपोर्ट देखाएको, एकपटक माताले पासपोर्ट फुकेको 1500 लिनुहुन्छ तपाईँहरूले। केही रसिद काट्ने गर्नुभएको छ?
हजुर,
केही रसिद काट्ने गर्नुभएको छ यसको?
त्यो त दियो अभियानको लागि तपाईँको चढाएको रसिद काटिन्छ भने तपाईँको यो आफ्नो भक्तजनले चाहिँ मातालाई चढाएको भेटी स्वरूप हो, तपाईँको यसको चाहिँ रसिद काटेको छैन।
होइन, 1500 तपाईँहरूले यदि पासपोर्ट एउटा पासपोर्ट फुकेको 1500 उठाउनुहुन्छ, तपाईँहरूले ट्रस्ट पनि खोल्नु भएको छ भने त तपाईँहरूले रसिद काट्नु पऱ्यो नि होइन, सरकारले कर तिर्नु पऱ्यो नि होइन? कति तिर्नु भएको छ?
त्यसको लागि त यहाँ सुन्नु, त्यसको लागि हामीले प्रायोजनमा राखेका छौँ होइन। तपाईँको त्यो के गरे गरे सबैमा राखेका छौँ। तपाईँको कस्तो छ भने तपाईँको कस्तो हुन्छ जस्तै पशुपतिमा भेटी चढाइन्छ नि, तपाईँको पुजारीले चढाउने त तपाईँको लेखाजोखा हुँदैन नि हजुर। त्यो त कसरी तिर्नु पर्यो, कसले भने तपाईँलाई 1500 तिर्नु? आफ्नो इच्छाले जसले चढाउने आफ्नो इच्छाले चढाउन नसक्नेले नीति निःशुल्क पनि गर्छौँ।
अब जुत्ता चप्पल राखेको पनि तपाईँहरूकोमा पैसा तिर्नुपर्छ होइन। यो त काहीँ पनि कतै पनि नभएको, कुनै धार्मिक स्थलमा नभएको कुराहरू चाहिँ तपाईँहरूको चाहिँ।
त्यो त तपाईँले यहाँ सुन्नुहोस्, त्यो जुत्ता चप्पलको तपाईँले पैसा भन्नुहुँदैन, त्यहाँ तपाईँले पशुपति मन्दिरमा जुत्ता चप्पलको तपाईँको दानपेटी राखेको छ कि छैन? र हामीले जुत्ता चप्पलको उठाएको छ भने कसरी उठायो भने तपाईँले देखाउन आउनुहोस् यहाँ।
सर
किनभने जुत्ता चप्पल तपाईँको यहाँ 50,000को जुत्ता लाएर हामीलाई यहाँ मेरो स्टाफलाई चाहिँ घाँटी समातेर 50,000को जुत्ता किनिदियो भने पनि आएका छन्। तपाईँको हेलमेट ऊ भयो भने हेलमेटको लागि 50,000को हेलमेट आएको पनि भनेका छन्। हजुर, त्यो त गरेको छ कि तपाईँले यहाँ हेर्न आउनुहोस् होइन, हेरेर त्यहाँ भक्तजनसँग सोध्नुहोस्। तपाईँले अस्ति अब अहिले त आसन बन्दै छ होइन, पहिलाको भक्तजनलाई सोध्नुहोस् कसले तिरेछ कसले तिरेछ। 50,000को जुत्ता हराएर गएर हामीले पैसा तिरेको पनि छौँ होइन।
दर्शकहरू, यो अचम्म लाग्दो विषय छ। विशेष गरी मैले अघि पनि भने यसमा करकाप त कसैलाई पनि छैन, मानिसहरू आफ्नो आस्थाले पुग्छन्। जब कुनै पनि किसिमको भिजा लागेको भिडियोहरू टिकटकमा हालेर प्रचार गरिन्छ, त्यही हेरेर त्यहाँ मानिसहरू पुग्ने गर्दछन्, त्यसैका आस्थामा का हिसाबले पुग्ने गर्दछन् र त्यो आस्थामाथि खेलवाड गरिन्छ। यो विषयमा हामीले दोस्रो पक्षको कुरा पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। सचेतनाका लागि यहाँहरूलाई हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ ताकि तपाईँहरू पनि यस किसिमको अन्धविश्वासमा परेर आफ्नो समय व्यतीत नगर्नुहोस् र आफ्नो पैसा पनि खर्च नगर्नुहोस्। त्यसका लागि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। बाँकी तपाईँहरूको मर्जी। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। नागरिकताको मामिलामा दोषी देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता खारेज भयो। यो सँगै सांसद पदै खोसियो। त्यही सांसदको जगमा उनी उपप्रधानमन्त्री बनेका थिए, त्यो पनि खोसियो, तर उनलाई कुनै प्रकारको दण्ड जरिवाना भने भएन। त्यसपछि उनले राहदानी दुरुपयोग गरेको भनेर परेका उजुरीका सम्बन्धमा चर्चा हुन थाल्यो। धेरैले भनेका थिए राहदानी दुरुपयोग मामिलामा दोषी पाइए लामिछानेले जेलै जानुपर्छ, राजनीति गर्ने बाटो पनि सदाका लागि बन्द हुनेछ। तर प्रहरीले पूरा गरेको अनुसन्धान प्रतिवेदन हेरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले भनेको छ मुद्दा चलाइरहनु पर्ने गरी कुनै ठोस आधार प्रमाणहरू फेला परेनन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नागरिकता विवादमा दोषी ठहर भएर सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राहदानीको विवादबाट भने सहजै राहत पाउने संकेत देखिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले राहदानी प्रकरणमा रवि विरुद्ध मुद्दा चलाउन नपर्ने निर्णय गरेको छ। प्रहरीले अनुसन्धान सकेर पठाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले रविले झुटो विवरण देखाएर राहदानी नलिएको वा राहदानीको दुरुपयोग नगरेको प्रमाणहरू नभेटिएको भन्दै मुद्दा चलाउन आवश्यक नरहेको निष्कर्ष निकालेको छ। सरकारी वकिलको कार्यालयले रवि विरुद्धको मुद्दा स्थापित हुन नसक्ने भनेर प्रमुख चार विषयले आधार बनाएको छ। सन् 2015मा रविले लिएको 088 34 838 नम्बरको राहदानी दुरुपयोग गरेको आरोप लाग्दै आएको थियो। तर अध्यागमन विभागको रेकर्डबाट राहदानी दुरुपयोग नदेखिएको कुरालाई जिल्ला सरकारी वकिलको कार्यालयले पहिलो आधार मानेको छ। यस्तै रविले गैर नागरिक भइसक्दा पनि दोहोरो राहदानी प्रयोग गरेको आरोप लागेको थियो। तर रविको राहदानी अध्यागमन विभागबाट रद्द पनि भइसकेको र नागरिकता पुनः प्राप्ति गरिसकेको कुरालाई कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने आधारका रूपमा लिएको छ। यस्तै रवि अमेरिकी नागरिक हुनु अघि उनी वंशजको आधारमा नेपाली नागरिक रहेको र विदेशी नभई गैर आवासीय व्यक्ति सरह रहेको कुरा सरकारी वकिलको कार्यालयले प्रश्न पारेको छ। यता जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनलाई पनि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने आधारका रूपमा लिएको छ। लामो समयदेखि अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाउन नपर्ने भन्दै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। यी आधारसहित रवि विरुद्ध मुद्दा नचलाउने निर्णयसहित जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदन उच्च सरकारी वकिल कार्यालय पाटनमा बुझाएको छ। कुनै पनि मुद्दा नचलाउने निर्णय भएमा उच्च सरकारी वकिलको कार्यालयमा प्रस्ताव गर्नुपर्छ। उच्च सरकारी वकिल कार्यालयले सदर गरेर महाधिवक्ता कार्यालय पठाउनु पर्नेछ। अन्य उच्च सरकारी वकिल कार्यालयले मुद्दा चलाउनु पर्ने लागेमा जिल्ला सरकारी वकिल कार्यालयले निर्देशन दिनेछ। महाधिवक्ता कार्यालयले मुद्दा चलाउनु पर्ने वा जिल्ला र उच्च सरकारी वकिल कार्यालयले निर्णय सदर गर्नुपर्नेछ। यसअघि विदेशी नागरिकता लिएको अवस्थामा पुरानी नेपाली नागरिकता लिएर नेपाली राहदानी लिएको भन्दै उनीमाथि मुद्दा चलाउनु पर्ने भन्दै काठमाडौँ प्रहरीमा जाहेरी परेको थियो। रविले विदेशी नागरिक भइसकेको अवस्थामा पुरानी नेपाली नागरिकताको प्रयोग गरेर नेपाली राहदानी लिएको देखिए पनि त्यसको दुरुपयोग भएको नदेखिएको स्पष्ट पारेको छ। विदेशी नागरिकता लिएको अवस्थामा पुरानी नेपाली नागरिकता लिएर नेपाली पासपोर्ट लिएको भन्दै उनीमाथि मुद्दा चलाउनु पर्ने भन्दै काठमाडौँ प्रहरीमा जाहेरी परेको थियो। सर्वोच्चले गत माघ 13 गते नागरिकता प्रकरणमा दोषी ठहर गर्दै उनको सांसद पद खारेज गरेको थियो। त्यतिबेला उनी उपप्रधान तथा गृहमन्त्री समेत थिए। आदेश आएसँगै उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर उनले पुनः नागरिकता प्राप्ति गरेका थिए भने निष्क्रिय भएको नागरिकताबाट लिएको राहदानी पनि फिर्ता गरेका थिए।
दर्शकहरू, रवि लामिछानेका सम्बन्धमा सरकारी वकिल कार्यालयले गरेको ठहरका सम्बन्धमा यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौं। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। अवैध रूपमा कुवेत पुर्याइएकी एक नेपाली चेली तीर्थमाया तामाङले कार्यक्रम सीधा कुरा जनतासँगमा केही दिन अघि भाइबर कल गरेर आफ्नो पीडा सुनाएकी थिइन्। नेपाल फर्किन सहयोग गरिदिनु भन्ने उनको रोदन थियो। धेरै प्रयासपछि अहिले उनी सकुशल नेपाल फर्किएकी छन्। नेपाल आए लगत्तै उनी न्युज 24 टेलिभिजनको कार्यालयमा आइन् र आफ्ना पीडा सुनाइन्। हेरौँ यी चेलीको उद्धार सम्बन्धी यो प्रसङ्ग।
घरेलु कामदारका रूपमा कुवेत पुर्याइएकी काभ्रे नमोबुद्ध नगरपालिकाकी तीर्थमाया तामाङ उद्धारपछि नेपाल फर्किएकी छिन्।
कुवेतको जिलिब भन्ने ठाउँमा अवैधानिक रूपमा पुर्याइएकी तामाङ शुक्रबार बिहान नेपाल फर्किएकी हुन्। नेपाल फर्किए लगत्तै उनी न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी छिन्।
छ। तपाईँहरूले नै गर्नुभएर म यहाँसम्म आइपुगेको छु, मलाई एकदम खुसी लागेको छ। ठुलै सपना बोकेर गएको थियो, अब पैसा कमाउँछु कमाउँछु भनेर गएको थियो, अब के गर्नु भएन। अब एजेन्टहरूले पनि धेरै कमाइ हुन्छ, राम्रै हुन्छ भनेर पठायो होइन। अब आखिरमा आएर अब बिरामी भयो, काम गर्न सकेन, यस्तो समस्या हुँदाखेरि अब तिनीहरूले मलाई यस्तो अप्ठ्यारोमा पार्यो के सर।
गत कार्तिक 4 गते उनी रोजगारका लागि कुवेत उडेकी थिइन्, तर त्यहाँ श्रम शोषणमा परेर बिरामी परेपछि उनी गएको 4 महिनामा नै स्वदेश फर्किन बाध्य भएकी हुन्। कार्यक्रम सीधा कुरा जनतासँगको 977औं श्रृङ्खलामा तामाङले आफू समस्यामा परेको भन्दै कुवेतबाट प्रत्यक्ष सम्पर्क गरेकी थिइन्।
कामै गर्न नसक्ने, 3-4 चारवटा घर फेरिसक्यो, कामै गर्न नसकेर म घर जान्छु भन्दाखेरि मलाई यहाँनिर एजेन्टहरूले पनि पैसा तिर जाऊ भन्छ, अनि मसँग अब पैसा पनि छैन, एक त म बिरामी छु, अनि त्यही भएर धेरै समस्या भयो मलाई।
हजुर
तर पनि मैले कोही ठाउँमा खानै नदिने, कोही ठाउँमा कुटपिट गर्नै आउने, कोही ठाउँमा ससाउने, नराम्रो भएपछि मैले के गर्ने? म काम गर्न सकिनँ, म घर जान्छु भन्दा पनि मेरो एजेन्टले सेटिङको पैसा तिर, टिकटको पैसा ल्याऊ भन्छ, म कहाँबाट तिर्ने?
8 घण्टाको सम्झौता, तर 18 घण्टासम्म काममा लगाएर श्रम शोषण। हाल कुवेतमै रहेका एजेन्ट राम लामाले 8 घण्टा काम गर्नुपर्ने र राम्रो कमाई हुने प्रलोभन दिएर तामाङलाई कुवेत पुर्याएका थिए। तर भोक प्यास र निन्द्रा नभनी निरन्तर 18 घण्टासम्म काममा खटिनुपर्ने भएपछि उनी बिरामी नै परिन्। बिरामी पर्दा पनि उपचार गर्न अस्पताल जान पाइनन्, केवल टाउको दुखाइ कम गर्ने ट्याब्लेट खाएर बस्न बाध्य भइन्।
18 घन्टा काम गर्नु पर्दाखेरि खानाको टाइम हुँदैन, सुत्नको टाइम हुँदैन, अलिकति रेस्ट गर्नलाई टाइम हुँदैन।
बिरामी परेपछि उनलाई 1 महिनासम्म कोठामै बन्धक बनाएर राखिएको थियो। बन्द कोठामा उनी रुँदै दिनरात कटाउँथिन्। नेपाल फर्काइदेऊ भन्दा एजेन्टले उल्टै धम्क्याउँथे।
कुनै विकल्प थिएन सर। अब त फर्किँदैन जस्तो लाग्थ्यो क्या नेपाल। नेपाल पनि फर्किँदैन, म राम्रो पनि हुँदैन जस्तो लाग्थ्यो।
तपाईँ कति समय बस्नुभयो त्यो कोठाभित्र बन्द भएर?
एक महिना बस्यो सर म।
एक महिनासम्म तपाईँले बाहिर देख्नु भएन, उज्यालो देख्नु भएन?
नै देखेन, मेरो मोबाइल खोस्यो। अनि त्यसपछि अब विभिन्न कुराहरू सहनै नसक्ने कुराहरू प्रयोग गर्ने, भन्ने, हुँदै नहुने आरोपहरू लाउने, त्यस्तो।
कुवेतमा सबैभन्दा बढी समस्यामा नेपाली महिला घरेलु कामदार छन्, जो 18 घण्टासम्म काम गर्नुपर्ने बाध्यतामा छन्। कतिपय यौन शोषणमा पनि परेका छन्। तीर्थमाया तामाङको हकमा उनलाई 18 घण्टासम्म काममा लगाएर श्रम शोषण गरिएको थियो। अझै पनि घरेलु कामका लागि सरकारले श्रम स्वीकृति नै नदिएको ठाउँमा दलालहरूले अवैधानिक रूपमा धेरै नेपाली कामदार पुर्याउने गरेका छन्। यसरी दलालको चङ्गुलमा परेर विदेश पुगेका कामदारहरू विभिन्न समस्यामा पर्ने गरेका छन्। तर पनि अवैधानिक रूपमा विदेश जाने प्रवृत्ति रोक्न सरकारले ठोस कदम चाल्न सकेको छैन।
दर्शकहरू, अन्ततः यी चेलीको उद्धार भएको छ र उनी नेपाल फर्किए लगत्तै जे जे कुरा सुनाइन् त्यो फलोअपका रूपमा हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ रिपोर्ट मार्फत। अब यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्तिममा डिजिटल ब्याङ्किङबारे यहाँहरूलाई केही अपडेट गराउन चाहन्छौँ। कुनै पनि डिजिटल ब्याङ्किङबारे कसरी सचेत रहने र लाभ लिने भन्ने उपायबारे जानकारी लिनुपर्नेछ भने त्यसका लागि तपाईँले न्युज 24 टेलिभिजनलाई फलो गर्नुहोला, किनभने डिजिटल ब्याङ्किङ अवेरनेस मन्थ हामीले जारी राखेका छौँ र यो अभियान मार्च 31 सम्म सञ्चालन रहिरहनेछ। डिजिटल युगमा डिजिटल ब्याङ्किङ नबुझेपछि पछि परिन्छ, त्यसैले डिजिटल ब्याङ्किङ बुझ्न तपाईँले न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। यसबारेको सूचना सन्देश हामीले निरन्तर रूपमा हाम्रा विभिन्न कार्यक्रम मार्फत प्रसारण गरि नै रहेका छौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।